नमस्ते। आज चाहिँ हामी यो इपिएस टपिक न्यू बुकको चाहिँ च्याप्टर 4 फुल लेसन चाहिँ सुरु गर्छौँ। योभन्दा पहिला चाहिँ च्याप्टर 3 सम्म चाहिँ यो युट्युबमा चाहिँ अपलोड गरिसकेको छु। आज हामी 4बाट सुरु गर्छौँ। 4 लेसनको पनि चाहिँ एउटै भिडियोमा चाहिँ सबै हुँदैन, यो पार्ट 1मा चाहिँ आधी हुन्छ अनि मुना छङ्गो वा मुना चाहिँ त्यसपछि पार्ट 2मा हुनेछ। सुरु गरौँ आज चाहिँ यो च्याप्टर 4। आज चाहिँ सागवा भन्छ हैन, यसलाई चाहिँ 4 लेसन च्याप्टर लेसन 4 लाई चाहिँ सागवा भन्छ कोरियनमा चाहिँ। यहाँ के भनेको छ भने थोङचाक्वा सामुल भन्ने चाहिँ छ आजको लेसन। थोङचाक भनेको चाहिँ कार्य काम, ग्वा भनेको र सामुल भनेको वस्तु अब्जेक्ट भनेको। यहाँ चाहिँ आज हामीले पढ्ने कुरा भनेको चाहिँ काम र वस्तु अथवा कार्य वा वस्तु भन्ने विषयमा चाहिँ आज हामी पढ्नेछौँ है। अनि यो च्याप्टरमा चाहिँ सागवाभित्र हामी यो के के कुराहरू पढ्नेछौँ भन्ने बारेमा चाहिँ यहाँ व्याकरण के छ, त्यसपछि अउई के छ र चाहिँ यो मुनावा छङ्गोमा के छ भन्ने बारेमा पनि हेरौँ। यहाँ चाहिँ के भनेको छ भने आज पढ्ने हामीले चाहिँ मुनपप छ, व्याकरण चाहिँ आयो अयो भन्ने चाहिँ व्याकरण छ। हामी चाहिँ आयो अयो र रिउल अथवा उलको बारेमा पढ्नेछौँ ग्रामरमा। अब शब्द भण्डार चाहिँ शब्द अर्थ के को बारेमा चाहिँ छ भने शब्द अर्थ चाहिँ इल्साङ भनेको दैनिकी है, दैनिक जीवनमा गरिने काम है। इल्साङ भनेको दैनिक जीवनमा गरिने काम, फल्लेन भनेको चाहिँ सम्बन्धित है, दैनिक जीवनमा गरिने कामसँग सम्बन्धित। थोङचाक भनेको चाहिँ कार्य, थोङसा भनेको भव है, भनेको दैनिक जीवनयापनसँग सम्बन्धित गरिने काम र त्यसको चाहिँ क्रिया भन्ने चाहिँ आजको औयहरू छ। त्यसैगरी अर्को चाहिँ इल्साङ ख्वाल्ल्यान भनेको यो दैनिकी जीवनयापनसँग सम्बन्धित चाहिँ मेङसा भनेको चाहिँ नाम। आज हामी पढ्ने कुरा चाहिँ यो नै हो या औईमा। अनि मुनावा छङ्बो, मुना र छङ्बो चाहिँ यो कल्चरमा चाहिँ हाङ्गुगुई छ्वासक मुना भन्ने छ। कोरियाको भुइँमा बस्ने कल्चरको बारेमा चाहिँ आज हामी पढ्नेछौँ। यताबाट चाहिँ थोङचाक भनेको चाहिँ एक्सन हो, काम कार्य भन्छ हैन। ग्वा भनेको र, यो प्रिपोजिसन हो। सामुल भनेको वस्तु। आज हामी चाहिँ कार्य र वस्तु भन्ने चाहिँ जुन लेसनमा च्याप्टर चाहिँ 4 लेसनमा चाहिँ सरी 4 लेसनमा चाहिँ यो च्याप्टर 4 मा चाहिँ यो वस्तु अथवा कार्य वा वस्तु भन्ने विषय छ, योसँग सम्बन्धित कुराहरू पढ्नेछौँ। सबै कुराहरू मैले भनिहालेँ सुरुको भिडियोमा चाहिँ इपिएसले राखेको छ, चेन्ज गरेर इम्पोर्टेन्ट भएरै राखेको हो हैन। अब यो झन् सामान्य कुराहरू चाहिँ कामसँग सम्बन्धित कुराहरू, चिजवस्तुहरू त त्यसको बारेमा भन्नै छैन, झनै इम्पोर्टेन्ट कुरा हो। अब यहाँ चाहिँ यहाँ यो पिक्चरमा चाहिँ दुईजना छ है, यसले चाहिँ सपिङ गरिरहेछ, अर्कोले चाहिँ एक्सर्साइज गरे हो कि यो चाहिँ के छ हैन। योसँग सम्बन्धित कुराहरू तल चाहिँ छ, के भन्छ हेर्नुहोस् है। उसले चाहिँ यो छिगुमोयो भनेर सोधिरहेछ है, यो केटाले चाहिँ छिगुमोयो अहिले के गर्दै हो भन्दाखेरि चाहिँ केटीले चाहिँ सोफिङ हो, सपिङ गर्दैछु भनेर भनेको छ। यो चाहिँ सायद यो चाहिँ उन्दोङ गरिरहेको हुनुपर्छ, यो व्यायाम गरिरहेको हुनुपर्छ। छिगुमोयो अहिले के गर्दै हुनुहुन्छ भन्दा के गर्छौ भन्दाखेरि उसले चाहिँ सोफिङ हो, सपिङ गर्छु भन्ने चाहिँ छ। मुनपौ आजको व्याकरण के रहेछ, आयो अयो, आयो अयो र रुल उल। आयो अयो भनेको चाहिँ यो के हो, यसको नेपाली अर्थ के हो, यसको बारेमा पढ्नेछौँ। आयो अयो। अनि त्यसपछि अर्को चाहिँ औ शब्द भण्डारमा चाहिँ के रहेछ भन्दा यो इल्साङ भनेको दैनिकी है, इल्साङ भनेको यो दैनिक जीवन भन्ने अर्थ लाग्छ है। इल भनेको चाहिँ दैनिकी, साङ भनेको यो जीवनयापन भन्ने अर्थ लाग्छ। इल्साङ भनेको दैनिक जीवन, ख्वाल्लेन भनेको सम्बन्ध हो है, यो दैनिक जीवनसँग सम्बन्धित चाहिँ यो चाहिँ ख्वाल्लेन भनेको सम्बन्धित, दैनिक जीवनसँग सम्बन्धित। थोङचाक भनेको चाहिँ कार्य अनि थोङसा भनेको चाहिँ क्रिया है। दैनिक जीवनमा गरिने, दैनिक जीवनसँग सम्बन्धित चाहिँ काम र क्रियाहरू भन्ने चाहिँ यो आजको औई छ। अनि त्यसपछि अर्को चाहिँ इल्साङ ख्वाल्लेन भनेको यो दैनिक जीवनसँग सम्बन्धित चाहिँ मेङसा भनेको नाम, यसको बारेमा पढ्नेछौँ। मुनावा छङ्गो चाहिँ यो कल्चर अथवा चाहिँ यो जानकारीमा चाहिँ संस्कार अथवा यो चाहिँ जानकारीमा चाहिँ के रहेछ, हाङ्गुगुई छ्वासक मुना कोरियामा चाहिँ भुइँमा बस्ने कल्चरको बारेमा चाहिँ पढ्ने रहेछौँ है त। हाक्सुङ मोक्फ्यो सिकाइको उद्देश्य यो चाहिँ लेसन छ जुन फोर लेसन, यो राख्नुको कारण के हो, योबाट हामी के सिक्छौँ भन्ने विषयमा चाहिँ यहाँ भनिरहेछ। यहाँ हागो इन्नुन इल भनेको यो चाहिँ गरिरहेको कामको बारेमा मारालसित कुरा गर्न सक्नु है। कुनै पनि काम गरिरहेछ भने त्यो कामको विषयमा चाहिँ कुरा गर्न सकोस् भन्ने विषयमा चाहिँ यो सिकाउन खोजेको रहेछ। त्यसै अर्को चाहिँ मुअसुल हानुन्जी के चाहिँ गर्ने हो, अब मुअसुल हानुन्जी भनेको के गर्ने हो भन्ने बारेमा चाहिँ मुतको सोध्ने र थेदाबाल सित्ता भनेको जवाब दिन सक्नु। यो लेसनको सिकाइको उद्देश्य के रहेछ, गरिरहेको कामको बारेमा कुरा गर्नु, अहिले चाहिँ जुन काम गरिरहेछ त्यो कामसँग सम्बन्धित विषयमा चाहिँ कुरा गर्न सकोस् र अर्को चाहिँ अब योभन्दा पछि के गर्ने भन्ने बारेमा चाहिँ सोधोस् र त्यसको बारेमा जवाब दिन सकोस् भन्ने विषयमा चाहिँ यो लेसनमा सिकाउन खोजेको रहेछ। हादा भनेको गर्नु हो, यो हागो इन्नुन भनेको गरिरहेको इल कामको बारेमा मारालसित कुरा गर्न सक्नु है। यो आफूले चाहिँ जुनसुकै काम गर्दैछ भने त्यसको बारेमा चाहिँ कुरा गर्न सक्नु, कसरी गर्ने, के गर्ने अथवा चाहिँ नजाने कुरा सोध्न सक्नु हैन, अनि जानेको कुराहरूलाई सिकाउन सक्नु। त्यस्तै जे भए पनि आफूले अहिले गरिरहेको कामको बारेमा चाहिँ कुरा गर्न सक्नु। अर्को कुरा भनेको चाहिँ अब के गर्ने भन्ने बारेमा चाहिँ सोध्नु र त्यसको कसैले सोध्यो भने त्यसको चाहिँ जवाब दिन सकोस् भन्ने चाहिँ यसको के रहेछ त, यो पाठको चाहिँ सिकाइको उद्देश्य रहेछ। अब हामी सुरु गर्छौँ यहाँ औईबाट। आज हामी चाहिँ औईबाट सुरु गर्छौँ। पहिलाको लेसनमा चाहिँ थेवाबाट सुरु हुन्थ्यो, अहिले चाहिँ औईबाट सुरु हुन्छ। मैले प्राय क्लासमा अथवा चाहिँ योभन्दा पहिलाको भिडियोमा चाहिँ युट्युबमा पहिला पुरानो बुकमा पनि के गर्थेँ भने सुरुमा औई पढाउँथेँ, त्यसपछि मात्र कोर्स थेवा चाहिँ सुरु गर्थेँ। अहिले झन् सजिलो बनाएको छ, सुरुमा औई नै राखेछ। यो कारण के हो भने चाहिँ सबैभन्दा पहिला हामी जुन लेसन पढ्दैछौँ त्योसँग सम्बन्धित चाहिँ त्यहाँ भएका मिनिङहरू, शब्द अर्थहरू चाहिँ हामीले चाहिँ पढ्यो भने त्यो लेसन बुझ्न के हुन्छ, सजिलो हुन्छ भनेर चाहिँ सुरुमा यो राखेको। इल्साङ भनेको दैनिक जीवन भन्ने अर्थ लाग्छ। इल्साङ अर्थ दैनिक जीवन, ख्वाल्लेन भनेको सम्बन्धित, थोङचाक भनेको चाहिँ कार्य काम, थोङसा भनेको क्रिया है। दैनिक जीवनसँग सम्बन्धित काम र क्रिया भन्ने चाहिँ आज के रहेछ त, यो औईहरू रहेछ, शब्दहरू चाहिँ। अब दिनमा चाहिँ गर्ने काम, एक प्रत्येक दैनिक जीवनमा मान्छेले के के गर्छ भन्ने विषयमा चाहिँ छ यहाँ। इरादा भनेको चाहिँ काम गर्नु है। इरादा यो भनेको एक दिनभरि गरिने कामका कुराहरू चाहिँ सिकाउन खोजिरहेछ। इरादा भनेको चाहिँ काम गर्नु, खोङ्गु आदा भनेको चाहिँ अध्ययन गर्नु, खोङ्गु आदा, थोक सादा भन्ने पनि छ हैन। खोङ्गु आदा भनेको अध्ययन गर्नु, यो भनेको चाहिँ कुनै एउटा चाहिँ कोर्स कम्प्लिट गर्नको लागि एउटा चाहिँ उद्देश्य बनाएर चाहिँ कुनै एकाडेमी अथवा कुनै चाहिँ भाषाको कोर्स त्यस्तो कुरा चाहिँ कम्प्लिट गर्नको लागि गरिने अध्ययन चाहिँ खोङ्गु आदा हो। थोक सादा पनि पढ्नुभयो होला तपाईँले। थोक सादा भनेको चाहिँ रुचि व्यक्त गर्दाखेरि मेरो रुचि चाहिँ अध्ययनतिर हो भन्दाखेरि थोक्सोको प्रयोग गरिन्छ। अनि थोक सादा भनेको आफ्नो इच्छा अनुसार है, त्यो भनेको कुनै यो एकाडेमिक कोर्स नभएर आफ्नो इच्छा अनुसार पढिन्छ भने त्यसलाई थोक सादा भनिन्छ। खोङ्गु आदा भनेको चाहिँ कुनै भाषा अथवा कुनै चाहिँ एकाडेमिक कोर्स त्यसलाई कम्प्लिट गर्नको लागि अध्ययन गरिन्छ भने त्यस्तो अवस्थालाई चाहिँ के भनिन्छ, खोङ्गु आदा भनिन्छ। उन्दोङ आदा भनेको चाहिँ व्यायाम गर्नु, उन्दोङ आदा व्यायाम गर्नु, एक्सर्साइज गर्नु है। यो उन्दोङ आदा भनेको चाहिँ यो के गर्नु, शारीरिक व्यायाम गर्नु, यसलाई अथवा खेल खेल्नु पनि भन्न पाइन्छ। छन आदा भनेको चाहिँ फोन गर्नु, छन भनेको फोन, हादा भनेको गर्नु। यहाँ सबैमा हादा हादा गर्नु छ। इल भनेको काम हो है, पढ्ने कुरा, खङ्गु भनेको अध्ययन हो, त्यसपछि उन्दोङ भनेको व्यायाम हो, छन भनेको फोन हो। त्यसको पछि हादा जोड्नु भयो भने आइहाल्यो, सजिलो तरिकाले पढ्नुहोस्। अनि चाहिँ एउरी आधा भनेको कुकिङ गर्नु, खाना पकाउनुलाई एउरी भनेको कुकिङ हो, आधा सबैमा छ गर्नु। सोफिङ भनेको चाहिँ सपिङ हो है, यो चाहिँ इङ्ग्लिस अक्षर नै, इङ्ग्लिस नै शब्द नै भयो सोफिङ। अनि सुइदा भने चाहिँ के रहेछ, आराम गर्नु, र छादा भनेको चाहिँ सुत्नु। एउरी आधा खाना पकाउनु, सोफिङ आधा भनेको सपिङ गर्नु, र सुइदा भनेको चाहिँ आराम गर्नु, छादा भनेको के रहेछ? सुत्नु। त्यसै गरी आज हामी यहाँ चाहिँ के राखेको छ? खादा ओदा भन्ने चाहिँ छ। यो खादा भनेको चाहिँ जानु, ओदा भनेको आउनु, अनि छाङ्सो भनेको ठाउँ प्लस ए भनेको मा। यो चाहिँ के भनेको छ? खादा ओदा नुन छाङ्सोए वा हामके सायङ हो भन्छ। यो खादा ओदा भन्ने जुन भव छ नि, आउनु जानु भन्ने कुरा छ नि, यसमा चाहिँ यो ए जोडेर हामके सँगै के गरिन्छ? सायङ यो प्रयोग गरिन्छ। भनेको यो चाहिँ आउनु जानु भन्ने ठाउँमा चाहिँ के जोडिन्छ? ए जोडेर यो सँगै प्रयोग गरिन्छ। कुनै ठाउँमा जानु, कुनै ठाउँमा आउनु भन्न पर्यो भने त्यसको पछाडि के जोडिन्छ? ए जोडिन्छ। अनि त्यो ठाउँमा जानु, त्यो ठाउँमा आउनु भन्ने अर्थ लाग्छ है। खादा जानु, खादा फलाना होइसाए खादा कम्पनीमा जानु, होइसाए ओदा कम्पनीमा आउनु, हाक्के खादा विद्यालयमा जानु, हाक्के हुँदा विद्यालयमा आउनु बनाइन्छ नि हो। यो खादा ओदा, खादा भनेको जानु, ओदा भनेको आउनु। यो जानु आउनु भनेको त स्पेसल कुनै ठाउँमा जानु आउनु हुन्छ। त्यही भएर चाहिँ त्यहाँ मा प्रयोग गर्नुपर्ने भएकोले कोरियन भाषामा मा भनेको ए हो है। त्यही भएर खादा ओदा भन्ने यो चाहिँ मा चाहिँ यो छाङ्सो ठाउँमा ए प्लस गरेर चाहिँ सँगै के गरिन्छ? प्रयोग गरिन्छ भनेर भनेको छ यहाँ। खादा भनेको जानु, ओदा भनेको आउनु। अब यहाँ होइसाए खादा भनेको कम्पनीमा जानु, खिसुक्साए वायो भनेको चाहिँ यो खादालाई खायो बनाइन्छ है। यो चाहिँ आयो अयोको कुरा छ, अहिले हामी पढ्नेछौँ यो व्याकरणमा। यो होइसाए खायो भनेको कम्पनीमा जान्छ, जानुको प्रेजेन्ट टेन्स हो। यो खिसुक्साए वायो भनेको चाहिँ होस्टेलमा आउँछ भन्ने अर्थ लाग्छ। यो कसरी भयो अहिले हामी पढ्नेछौँ। यदि तपाईँ नयाँ स्टुडेन्ट हुनुहुन्छ भने पुरानोलाई थाहा हुन्छ, यो टेन्स पढिसक्नु भयो होला। ल, हादा भनेको गर्नु, यो चाहिँ हादा भनेको चाहिँ गर्नु। यो तपाईँले मिनिङहरू पढ्दाखेरि सुरुमा चाहिँ माथिको अगाडिको अक्षर पढ्ने, सबैको पछाडि चाहिँ हादा हादा जोड्नु भयो भने के हुन्छ? त्यो चाहिँ गर्नुहुन्छ। इल भनेको काम, खङ्गु भनेको अध्ययन, उन्दुङ भनेको व्यायाम, छना भनेको फोन, एउरी भनेको कुकिङ, सोफिङ भनेको सपिङ, सुइदा भनेको चाहिँ आराम गर्नु। यो चाहिँ हादा छैन यहाँ, छादा भनेको चाहिँ के रहेछ? सुत्नु। अरू माथि सबैमा चाहिँ के रहेछ? त्यसको पछाडि हादा हादा चाहिँ छ। यहाँ के भनेको छ? ख्वानगे नुन खतकिरी एन्गेल हास्यो भन्छ। सम्बन्ध भएको विषयसँग अथवा सम्बन्ध भएको कुरासँग के गर्नुहोस् त? जोडा मिलाउनुहोस् भनेर भनेको छ यहाँ। यो केसँग सम्बन्धित छ? यो सम्बन्ध भएको विषयसँग के गर्नुहोस् त? जोडा मिलाउनुहोस् रे। एक नम्बरको यो चाहिँ के गरिरहेछ? आराम गरिरहेछ। दुई नम्बरको उन्दोङ व्यायाम गरिरहेछ, तिन नम्बरको सुतिरहेछ, चार नम्बरको पढिरहेछ र पाँचको के भइरहेछ? खाना पकाइरहेछ। अब यसको आधारमा चाहिँ तपाईँले आफै यो चाहिँ जोडा मिलाउनुहोस्। म चाहिँ सरसर्ती यसको मिनिङहरू भनिदिन्छु। छादा भनेको सुत्नु, सुइदा भनेको आराम गर्नु, एउरी आधा खाना पकाउनु, खङ्गु आधा अध्ययन गर्नु, उन्दोङ आधा भनेको चाहिँ व्यायाम गर्नु। अब यो अर्थ भयो भने, तलको अर्थ थाहा पाउनु भयो भने यो तपाईँलाई जोडा मिलाउन त गाह्रो हुँदैन है। यो त एलकेजी पढ्ने, युकेजी पढ्ने स्टुडेन्टले गर्ने काम हो नि होइन। ल, अब यहाँबाट चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ सुरु हुन्छ। आयो अयोको बारेमा चाहिँ म भन्छु, ध्यान दिएर सुन्नु होला। यो मुनपप व्याकरण चाहिँ अब यहाँबाट सुरु हुन्छ। व्याकरणमा के भनेको छ भने यो आयो अयो भनेको छ है। आयो अयो, यो आयो अयोको अर्थ नेपाली चाहिँ छ, छन्, छु भन्ने अर्थ लाग्छ है। यो आयो अयो भन्ने जुन अर्थ छ यो चाहिँ नेपालीमा के गरिन्छ? छ, छन्, छु, छौँ, हो भन्ने अर्थ लाग्छ। यो प्रश्न गर्दाखेरि पनि प्रयोग गरिन्छ, यो चाहिँ जवाफ दिँदाखेरि पनि के गरिन्छ? प्रयोग गरिन्छ है। यो प्रेजेन्ट टेन्सको सिम्पल प्रेजेन्ट टेन्स पढ्नु भएको छ होला है। प्रेजेन्ट टेन्स छ जुन सामान्य वर्तमानकाल हो, त्यसको फर्मेट हो। यसको नेपाली अर्थ छ है, त्यसपछि के रहेछ? छन् है, त्यसपछि अर्को चाहिँ के रहेछ? छु है, त्यसपछि अर्को के भन्नु पर्यो? छौँ है, अथवा चाहिँ नु हुन्छ भन्नु पर्यो भने है, के भन्नु पर्यो? नु हुन्छ भन्नु पर्यो भने यसको के गरिन्छ? प्रयोग गरिन्छ। अब चाहिँ यो नाउनमा फरक पर्छ है, नाउनमा के गर्छ? फरक पर्छ। भनेको आफूभन्दा ठुलो व्यक्ति छ भने के हुन्छ? नु हुन्छ। कुनै काम चाहिँ गर्नुहुन्छ भन्दाखेरि चाहिँ नु हुन्छको प्रयोग गरिन्छ। आफूभन्दा सानो मान्छे छ भने चाहिँ गर्छ भन्छ है। आफूलाई भन्नु पर्यो भने गर्छु भन्नु पर्यो, अथवा यो धेरै मान्छेलाई सँगै छौँ भने चाहिँ हामी सबै गर्छौँ, सबैसँग भन्दाखेरि गर्छौँ भन्नु पर्यो है। कुनै पनि यो भवको पछाडि यो आयो अयो जोड्यो भने नेपालीमा अर्थ छ, छन्, छु, छौँ, छिन्, नुहुन्छ भन्ने अर्थ लाग्छ है। अब त्यो चाहिँ नाउन्स अनुसार सरी यो व्यक्ति अनुसार फरक पर्छ। आदर गर्नुपर्ने व्यक्ति छ भने नुहुन्छ, गर्नुहुन्छ भन्ने अर्थ लाग्छ है। आफूलाई भन्दाखेरि के भनिन्छ? छु भनिन्छ भने आफूसँगै अरूसँग हामी भन्नुपर्ने अवस्थामा छौँ भन्ने अर्थ लाग्छ। त्यसै गरी सानो व्यक्तिलाई भन्दाखेरि छ भन्नु पर्यो भने धेरै व्यक्तिलाई भन्दाखेरि के गरिन्छ? छन् भन्ने अर्थ लाग्छ। यसको नेपालीमा अर्थ चाहिँ यो सामान्य वर्तमान काल, सामान्य वर्तमान कालको नेपाली अर्थ चाहिँ के हुन्छ भने छ, छन्, छु, छौँ, छे, नु हुन्छ, यो सबै कुरा आउँछ है। अब यहाँ कोरियनमा चाहिँ के छ भने चाहिँ यदि तपाईँलाई मैले सुरुमा भने टेन्सको समस्या छ भने है, तपाईँले चाहिँ यो कोरियन व्याकरणमा जुन चाहिँ टेन्सको समस्या छ भने त्यस्तो हो भने तपाईँले चाहिँ यो जुन अहिले हेर्दै हुनुहुन्छ यसको चाहिँ यो हाम्रो एसपी एजुकेसन नेपाल भन्ने चाहिँ जुन युट्युब छ यसको तलतिर चाहिँ तपाईँले चाहिँ सबै भिडियोहरू चाहिँ हेर्दै जानुभयो भने म यो चाहिँ टेन्सको बारेमा मात्रै छुट्टै एउटा चाहिँ के बनाइदिएको छु, भिडियो बनाएको छु, अरू केही पनि छैन, त्यो मात्र टेन्सको बारेमा मात्र यो है। त्यहाँ चाहिँ आयो कसरी प्रयोग गर्ने, अयो कसरी प्रयोग गर्ने, त्यसको यो पास्ट टेन्सको, फ्युचर टेन्सको, प्रेजेन्ट टेन्सको सबैको मैले चाहिँ यो राम्रो तरिकाले व्याख्या गरेर राखेको छु। अब यसमा पनि त गर्न गरिदिन्छु, तर चाहिँ त्यति जति यहाँ चाहिँ टाइम दिन सकिँदैन, त्यही भएर भनेको है यहाँ। अब यहाँ चाहिँ कुरा चाहिँ के छ भने कस्तो अवस्थामा आयो जोड्ने, कस्तो अवस्थामा अयो जोड्ने भन्ने चाहिँ थाहा पाउनलाई मात्र हो है। कस्तो अवस्थामा आयो जोडिन्छ भन्ने अनि कस्तो अवस्थामा अयो जोडिन्छ भन्ने यो कुरा थाहा पाउनु पर्यो। यो चाहिँ सामान्यतया इन्फर्मल फर्म्याट हो है। बनिदा सुम्निदा पनि पढाएको छौँ हामीले। बनिदा सुम्निदा पढ्यो भने चाहिँ त्यो के गरिन्छ? फर्मल हुन्छ। यो चाहिँ आयो अयोको प्रयोग गर्यो भने इन्फर्मल हुन्छ। यो चाहिँ आ अ मात्रै गरिन्छ, त्यसलाई चाहिँ ठाडो भनिन्छ। अहिले तपाईँले चाहिँ अलि इन्फर्मल नन फर्मल भन्दा पनि चाहिँ के बुझ्नु होला, यसको अर्थ चाहिँ आयो अयोको अर्थ छ छन् हुन्छ, जो चाहिँ सामान्य वर्तमान कालको फर्म्याट हो भनेर चाहिँ बुझ्नुभयो होला। बुझ्नुभयो भने सजिलो हुन्छ। सिम्पल प्रेजेन्ट टेन्सको यो फर्म्याट हो है, इच एमआर भने जस्तै हो। अब यहाँ चाहिँ कस्तो अवस्थामा चाहिँ के जोडिन्छ भन्ने कुरा चाहिँ थाहा पाउन आवश्यक छ है। कस्तो अवस्थामा आयो जोड्ने, कस्तो अवस्थामा अयो जोड्ने भन्ने कुरा चाहिँ थाहा पाउनु भयो भने यहाँ अरू केही पनि चाहिँदैन है। यहाँ थाहा पाउनु पर्ने कुरा यति हो, आयो कस्तो अवस्थामा जोड्ने, अयो कस्तो अवस्थामा जोड्ने, यति कुरा बुझ्नुपर्नेछ। अब यहाँ चाहिँ के भन्यो भने आ र ओ आएमा है, आ र ओ आयो भने चाहिँ के जोडिन्छ? आयो जोडिन्छ अरे है। यदि भिएसटीको अन्तिम भोवेल आ र ओ आयो भने के जोडिन्छ? आयो जोडिन्छ भनेको छ यहाँ है। जस्तै आ र ओ भनेको चाहिँ के हो भने हामीले यो भबमा दा हटाएर चाहिँ पछाडि के गर्नुपर्ने हुन्छ, यो टेन्सहरू अथवा भिएसटीहरू प्रयोग गर्नुपर्ने हुन्छ। दा हटाइसकेपछि जुन जुन भबमा चाहिँ कि आ हुन्छ कि ओ हुन्छ, त्यस्तो अवस्थामा के जोडिन्छ? यो आयो जोडिन्छ अरे। जस्तै यहाँ छादा भनेको के रहेछ? सुत्नु। छादा भनेको सुत्नु, छादाको दा हटाउँदा अन्तिममा छा हुन्छ, त्यही भएर के गर्यो? यो आयो जोडेको। अनि आयो जोड्दा चाहिँ एउटा छा आ यहाँ छँदैछ, अर्को पछाडिको आयो जोड्न पाइँदैन, दुईटा भोवेलसँगै कहिले पनि हुँदैन, त्यही भएर एउटालाई हटाएर एउटा मात्रै राखेको। छादालाई के बनायो? छायो हुन्छ। छादा भनेको सुत्नु, छादालाई चाहिँ के बनायो? छायो। सुत्नुको चाहिँ के हुन्छ? सुत्छ भयो है। त्यसै गरी म केही भावहरू यहाँ लेखिदिन्छु। छादाको छायो हुन्छ भने सादाको चाहिँ के हुन्छ? सादा भन्ने भाव आयो भने ल जस्तै हेर्नु त दा आउने है, कस्तो अवस्थामा आयो जोड्ने? आ र ओ आयो भने आयो जोड्ने। आयो जोड्दाखेरि के के बनाइन्छ हेर्नुहोस् है। सादा भन्ने भाव आउँदाखेरि सादाको आयो बनाउनु पर्ने हुन्छ। सादालाई आयो जोड्दा सादाको दा हटाउँदा अन्तिममा आ छ, आ भएपछि हामी यो आयो जोड्छौँ। यहाँ पनि आ छ अनि यो आयो जस्ताको तस्तै जोड्न पाइँदैन, यो आलाई हटाइन्छ, पछाडि यो मात्र राखिन्छ। सादालाई के बनाइँदो रहेछ? सायो बनाइन्छ है। यो सादा भनेको किन्नु, सायो भनेपछि किन्नुको प्रेजेन्ट टेन्स, किन्छ, किन्छु, किन्नुहुन्छ है, त्यो सबै हुन्छ। त्यसै गरी अब यो ओदा, ओदाको बनाउनु पर्यो भने अन्तिममा दा हटाउँदा हेर्नुहोस् त ओ बाँकी हुन्छ। ओदाको दा हटाउँदा अन्तिममा ओ बाँकी हुन्छ। ओ छ भने त्यस्तो अवस्थामा हामी के गर्छौँ? दा हटाइसकेपछि ओ छ भने पनि आयो जोड्छौँ। ओमा आ जोड्दा यहाँ पनि ओ छ, यो आयो भोवेल दुईटा भोवेलसँगै हुँदैन, त्यही भएर के गरिन्छ?
यो अगाडिको जिरोलाई हटाएर ओलाई वा बनाइन्छ। ओदाको चाहिँ वायो हुन्छ है। ओदाको के हुँदो रहेछ? वायो हुन्छ है। अब आउनुको नेपाली के हुन्छ? आउँछ, आउँछु, आउनुहुन्छ, सबै हुन्छ है। आउँछे, सबै प्रेजेन्ट टेन्समा जे जे फर्मेट प्रयोग गरिन्छ त्यो सबै यहाँ चाहिँ के गरिन्छ? प्रयोग गरिन्छ है। त्यसै गरी सादाको सायो, किन्नुको किन्छ, किन्छन्, ओदाको वायो, आउनुको आउँछ, आउँछन्, आउनुहुन्छ भन्ने अर्थ लाग्छ। अब त्यसै गरी जस्तै फाल्दा बनाउनु पर्यो भने फाल्दा भने चाहिँ के गर्नु? बेच्नु हो है। फाल्दालाई चाहिँ के होला? अथवा छात्ता बनाउनु पर्यो भने छात्ता भने चाहिँ के गर्नु हो? खोज्नु हो नि। छात्ताको दा हटाउँदा अन्तिममा के छ हेर्नुहोस् त। छात्ताको तलको दा हटाउनुहोस्, अन्तिममा के बच्छ? छात्ताको दा हटाउँदा अन्तिममा तल चाहिँ ज छ होइन। ज कन्सोनेन्ट भए पनि अन्तिम भोवेल आ छ भने अनि कन्सोनेन्ट आएको अवस्थामा यो आयो जोड्दा जस्ताको तस्तै जोडिन्छ। छात्तालाई आयो जोड्दा छाजायो बनाइन्छ। खोज्नुको खोज्छ, खोज्छन्, खोज्नुहुन्छ भन्ने अर्थ लाग्छ। अब यो चाहिँ मैले सबैको बनाउन सिकाएको छु है। यहाँ चाहिँ अब यो सबै बनाउन लाग्यो भने यसको टाइम यसले मात्रै धेरै खान्छ। त्यही भएर चाहिँ यो तलतिर जानुभयो भने पुरानो यो पहिला नै एक वर्ष दुई वर्ष पहिला नै अपलोड गरिसकेको छ। यो चाहिँ एसबी एजुकेसन नेपाल भन्ने जुन युट्युब च्यानल छ त्यसमा चाहिँ यो भित्र चाहिँ भिडियोजमा गएर हेर्नुभयो भने सबै भिडियोहरू छ। तल चाहिँ सबैभन्दा सुरुमा चाहिँ यो बेसिक कुराहरू छ, त्यहाँ चाहिँ डिटेलमा हेर्न सक्नुहुन्छ यदि तपाईँलाई चाहिँ यसको बारेमा राम्रोसँग थाहा छैन भने है। ल अब चाहिँ अयो कस्तो अवस्थामा जोडिन्छ अरे है। दा हटाइसकेपछि अन्तिम भोवेल अ उ इ भयो भने त्यस्तो अवस्थामा अयो जोडिन्छ भन्ने अर्थ लाग्छ है। जस्तै यहाँ सदा है, सदा भनेपछि के गर्नु? उभिनु भन्ने हुन्छ। सदा भनेको उभिनु हो। सदाको दा हटाउँदा अन्तिममा स हुन्छ, त्यही भएर सदालाई के बनाइन्छ? सयो बनाइन्छ है। उभिनुको उभिन्छ, उभिन्छन्, उभिनुहुन्छ। त्यसरी मक्ता, मक्ता भनेको चाहिँ खानु। मक्ताको दा हटाउँदा अन्तिममा चाहिँ तल ग भए पनि अन्तिम भोवेल के हुन्छ हेर्नुहोस् त, अन्तिम अक्षर के छ? अ हुन्छ, त्यही भएर मक्तालाई मगयो बनाइन्छ है। खानुको खान्छ, खान्छन्, खानुहुन्छ भन्ने अर्थ लाग्छ है। त्यसै गरी अब उ है, मलाई यसलाई मेटाउनु पर्ने हुन्छ। यो उबाट बनाउँदाखेरि जुदा भनेको चाहिँ के रहेछ? दिनु है। जुदा भनेको चाहिँ दिनु, जुदा भनेको दिनु। जुदालाई चाहिँ के बनाइन्छ भने जुदाको उ हटाउँदा अन्तिममा उ छ, उको पछाडि अयो जोडिन्छ भने चाहिँ अगाडिको जिरोलाई हटाएर जोडिन्छ। जुदालाई के बनाइन्छ? ज्वयो बनाइन्छ। दिनुको दिन्छ, दिन्छन्, दिनुहुन्छ भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को चाहिँ आदि उ छ, आदि उ छ भने फेरि उलाई हटाएर के बनाइन्छ? अयो बनाइन्छ। मैले सुरुमा भने तपाईँ यो बेसिक पढ्नु भएको छैन भने यो बुझ्न गाह्रो हुन्छ, त्यो भिडियो एकछिन हेर्नुहोला। सुदालाई के बनाइन्छ भने तलको आदि उ छ भने उलाई हटाएर सुदालाई के बनाइन्छ त? सुदालाई के बनाइन्छ? सयो बनाइन्छ है। सुदा लेख्नु, सयो भनेको लेख्छ, लेख्छन्, लेख्नुहुन्छ भन्ने अर्थ लाग्छ। अब हादा भन्ने भवलाई के बनाइन्छ? हेयो बनाइन्छ। हादा भन्ने भवलाई के बनाइन्छ? हेयो बनाइन्छ। त्योभन्दा चाहिँ यीलाई अर्को अवस्था पनि बनाइन्छ। जस्तै हेर्नुहोस् त, मासिदा भनेको चाहिँ पिउनु, मासिदा भनेको पिउनु हो भने मासिदाको दा हटाउँदा अन्तिममा के रहन्छ हेर्नुहोस् त, मासिदा पिउनु, मासिदालाई फेरि फरक बनाइन्छ। मासिदालाई चाहिँ के बनाइन्छ? मासिदाको दा हटाउँदा अन्तिममा चाहिँ मासी इ छ, यो पछाडिको दा हटाएर मासिदालाई मासेयो बनाइन्छ। मासिदाको के हुँदो रहेछ? मासेयो भन्ने अर्थ लाग्छ है यो। अनि खिदारिदालाई के बनाइन्छ? खिदारिदालाई खिदारेयो बनाइन्छ। खिदारिदालाई खिदारेयो है। यो पिउनुको पिउँछ, पिउँछन्, पिउनुहुन्छ भन्ने अर्थ लाग्छ। खिदारिदा पर्खिनुको चाहिँ पर्खिन्छ, पर्खिन्छु, पर्खिन्छौ भन्ने अर्थ लाग्छ। अनि हादा भन्ने भवलाई सबैमा के बनाइन्छ? हेयो बनाइन्छ। जस्तै खङ्गु हादा, खङ्गु हादालाई खङ्गु हेयो। अध्ययन गर्नुको के भन्छ? अध्ययन गर्छ, अध्ययन गर्छौँ। इरादा काम गर्नु, इरेयो काम गर्छ। ल अब सामान्यतया यहाँ चाहिँ के बुझ्नु होला भने यो प्रेजेन्ट टेन्सको फर्मेट हो, नेपालीमा छ छन् भन्ने अर्थ लाग्छ। र यो चाहिँ जोड्दाखेरि आरओ आएपछि आयो जोडिन्छ, औ आउँदा अयो जोडिन्छ, हादालाई हेयो बनाइन्छ भनेको छ। यो चाहिँ छादा भन्ने भवको के हुँदो रहेछ? छायो। सुन्नुको सुत्छ, सुत्छन्, सुन्नुहुन्छ भन्ने अर्थ लाग्छ। सुइदा आराम गर्नु, सुइदालाई सुइयो बनाइन्छ। आराम गर्नुको नेपालीमा आराम गर्छ, आराम गर्छन्, आराम गर्नुहुन्छ भन्ने अर्थ लाग्छ। खोङ्गु आधा अध्ययन गर्नु, खोङ्गु हेयो भनेको चाहिँ अध्ययन गर्छ, अध्ययन गर्नुहुन्छ भन्ने अर्थ लाग्छ। खाल्लोसी नुन, खाल्लोसी भन्ने व्यक्ति चाहिँ छायो भनेको चाहिँ सुत्छ है। खाल्लोसी के गर्छ? सुत्छ भन्छ यहाँ।
फुयङसी, फुयङसीले चाहिँ इरेयो भनेपछि फुयङसी भन्ने व्यक्तिले के गर्छ त? काम गर्छ भनेको यहाँ है। अर्को चाहिँ युसुफु सिनुन, युसुफु भन्ने व्यक्तिले चाहिँ खङ्गुयो भनेको के गर्छ? अध्ययन गर्छ। हादा भन्ने भावलाई हे हो। इरादा काम गर्नु, इरेयो काम गर्छ, काम गर्छन्, काम गर्नुहुन्छ। खङ्गुआदा अध्ययन गर्नु, खङ्गुयो भनेको अध्ययन गर्छ, अध्ययन गर्नुहुन्छ भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ तपाईँले चाहिँ अभ्यास गर्नुपर्ने छ। यहाँ फोगिया खाची मुन्चाङ सुसेयो भन्छ। उदाहरण जस्तै यो वाक्यहरू के गर्नुहोस् त? लेख्नुहोस् भनेर भनेको छ। यहाँ कस्तो अवस्थामा आयो जोड्ने, कस्तो अवस्थामा अयो जोड्ने, अनि हादालाई कसरी के बनाइने, हे बनाउने भनेर चाहिँ अघि माथि भर्खर पढियो, त्यही यहाँ कुराहरू चाहिँ छ। यो तपाईँले गरेर हेर्नुहोस् है। छादाको चाहिँ के बनायो, छादालाई चाहिँ यो छादाको छायो बनायो होइन, हादाको चाहिँ के बनायो, हेयो हुन्छ। त्यसरी यहाँ बनाउनु पर्यो। यहाँ खादाको चाहिँ के हुन्छ, खादामा आयो जोड्दा के हुन्छ, खायो हुन्छ। यो सक्नुहुन्छ होला। यदि गाह्रो छ भने मैले यसको भिडियो बनाइदिएको छु, सिम्पल प्रेजेन्ट टेन्स भनेर चाहिँ राखेको छु, त्यो हेर्नुभयो भने सजिलो हुन्छ। योभन्दा धेरै मैले कति गरे, धेरै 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 नै गरिदिएको छु है। त्यो अभ्यास भनेको यो प्रेजेन्ट टेन्समा झुकाउने कुराहरू सबै यो सबै मिनिङहरूको बनाइदिएको छु। खादा जानु, अब खादाको खायो हुन्छ, जानुको चाहिँ जान्छ, जान्छन्, जानुहुन्छ भन्ने अर्थ लाग्छ। ओदा आउनु, ओदाको के हुँदो रहेछ, वायो, आउनुको आउँछ, आउँछन् भन्ने अर्थ लाग्छ। सुइदा आराम गर्नु, सुइयो भनेपछि आराम गर्छ, आराम गर्नुहुन्छ भन्ने अर्थ लाग्छ। छादा सुत्नु, छायो सुत्छ, सुत्छन् भन्ने अर्थ लाग्छ। छन हादा फोन गर्नु, फनायो भनेपछि फोन गर्छ, फोन गर्नुहुन्छ भन्ने अर्थ लाग्छ। खङ्गु आधा अध्ययन गर्नु, खङ्गु हेयो भनेपछि अध्ययन गर्नुको अध्ययन गर्छ, अध्ययन गर्छन् भन्ने अर्थ लाग्छ है। अब यहाँ फोगिवा खाची उदाहरण जस्तै थेवा अनसँग आस्यो वार्तालाप चाहिँ के गर्नुहोस् त, कम्प्लिट गर्नुहोस् अथवा पुरा गर्नुहोस् भनेर भनेको छ यहाँ। उदाहरण जस्तै यो वार्तालाप के गर्नु छ, पुरा गर्नु छ यहाँ। फोगी उदाहरणमा चाहिँ छिगुम मोयो भन्छ, अहिले के गर्दैछौ भने, छिगुम मोयो अहिले के गर्छौ भन्दाखेरि यहाँ चाहिँ व्यायाम गरिरहेछ, व्यायाम गर्नुलाई के भन्छ, उन्दोङ व्यायाम गर्छु भन्यो है, उन्दोङ व्यायाम गर्छु। त्यसरी यहाँ चाहिँ सुतिरहेछ, छिगुम मोयो अहिले के गर्छौ भन्दाखेरि सुतिरहेको मान्छेले के भन्नु पर्यो, छायो भन्नु पर्यो है। यहाँ चाहिँ दुई नम्बरमा चाहिँ आराम गरिरहेछ, छिगुम मोयो अहिले के गर्दै हो भन्दाखेरि चाहिँ आराम गरेकोले के भन्छ, सुइयो आराम गर्दैछु अथवा आराम गर्छु भन्नु पर्यो। यहाँ छिगुम मोयो अहिले के गर्दै हो भन्दा यहाँ खाना पकाइरहेछ, एउरी खाना पकाउँछु भन्नु पर्यो। यहाँ चारमा चाहिँ के गरिरहेछ, फोन गरिरहेछ, छिगुम मोयो अहिले के गर्छ भन्दा छनायो फोन गर्छु भनेर भन्नु पर्यो है। अब थेवामा वार्तालापमा चाहिँ माथिको मिनिङ पढिसकेपछि यहाँ वार्तालाप पढ्न चाहिँ के हुन्छ, सजिलो हुन्छ। वार्तालापमा के भनेको छ भने यो थारासिनुन भनेको छ, यो थारासी भन्ने व्यक्ति थारासिनुन मोयो भनेर चाहिँ सोधिरहेछ है। थारासिनुन मोयो, थाराजीले चाहिँ के गर्नुहुन्छ भनेर चाहिँ सोध्छ, थाराजीले चाहिँ के गर्नुहुन्छ भन्छ। थारासिनुन एउरियो, थाराजीले चाहिँ के गर्छ, खाना पकाइरहेछ है। थारासिनुन मोयो, थाराजीले के गर्दैछ भन्दा थारासिनुन एउरियो, थाराजीले के गर्दैछ, खाना पकाइरहेछ। अर्को यहाँ चाहिँ निच्छानान सिधो एउरियो भनेर चाहिँ सोधिरहेछ है। निच्छानान सिधो एउरियो, के निच्छानानजीले पनि खाना पकाउँदै हुनुहुन्छ अथवा खाना पकाउनुहुन्छ भन्दाखेरि यहाँ आनियो अह निच्छानान सिनुन, निच्छानान भन्ने व्यक्तिले के गर्छ, उन्दोङ व्यायाम गर्छ, अहिले चाहिँ उसले व्यायाम गर्दैछ भन्ने अर्थ पनि लगाउनुपर्छ। सामान्यतया गर्दैछ भन्ने कुरा चाहिँ यो प्रेजेन्ट कन्टिन्यू हुन्छ, यो अपूर्ण वर्तमान हुन्छ है। यसलाई चाहिँ सामान्य, यो चाहिँ सामान्य वर्तमानको कुरा भए पनि हामीले चाहिँ व्यवहारिक रूपमा त्यसरी बुझ्न नै सक्छौँ है। यहाँ चाहिँ के भन्यो, थारासिनुन, थाराजी चाहिँ म यो के गर्छौ भन्नुको मतलब चाहिँ अहिले के गर्छौ भनेको वर्तमानको अवस्था नै हो, तर यसलाई चाहिँ हामी अहिले के गर्दैछौँ भनेर पनि बुझ्न सक्छौँ है। अर्को चाहिँ थारासिनुन एउरियो, थाराजी चाहिँ के गर्छ, खाना पकाउँदैछ है। यो खाना पकाउने काम गरिरहेछ, त्यसले यसलाई चाहिँ एउरियो, एउरी आधा भनिन्छ यहाँ। अर्को यहाँ चाहिँ निच्छानान भन्ने यो मान्छे, निच्छानान सिधो एउरियो, के निच्छानान भन्ने मान्छेले पनि खाना पकाउँदैछ अथवा खाना पकाउँछ भन्दाखेरि यहाँ आनियो निच्छानान भन्नेले चाहिँ के गर्दैछ यहाँ, उन्दुङ्यो व्यायाम गर्दैछ है, यसले चाहिँ व्यायाम गरिरहेछ। ल अब यहाँ यही कुरालाई चाहिँ यहाँ सोधेको छ, थेदाबे फयो जवाफ दिई हेरौँ भन्छ है। थेदाबादा भनेको जवाफ दिनु, थेदाबे फयो भनेको चाहिँ जवाफ दिई हेरौँ भन्छ। यहाँ थारासिनुन मयो भन्छ, थाराजीले चाहिँ के गर्नुहुन्छ है अथवा थाराजीले चाहिँ के गर्छ भनेर भन्छ। यहाँ थारासिनुन मयो, थाराजीले के गर्छ भन्दा थाराजीले के गर्दैछ माथि? एउरियो खाना पकाइरहेछ हैन। अनि यहाँ चाहिँ निच्छानान भन्ने व्यक्ति छ। निच्छानान सिनुन उन्दोङे हो। के निच्छानानले व्यायाम गर्दैछ भन्दाखेरि निच्छानानले चाहिँ के गर्दैछ? ने निच्छानान चाहिँ उन्दोङे हो भन्नुपर्ने। निच्छानान सिनुन उन्दोङे हो। हजुर निच्छानानले चाहिँ के गर्छ? व्यायाम गर्छ भन्नु पर्यो। म भनेको छ है। यो म भनेको WH question हो। यो चाहिँ कुनै कुराको प्रश्न गर्दाखेरि है, सोद्धाखेरि के गरिन्छ? प्रयोग गरिन्छ। यो भनेको चाहिँ थाहा नभएको कुरा सोद्धाखेरि अथवा चाहिँ प्रश्न गर्दाखेरि के गरिन्छ? यसको प्रयोग गरिन्छ। प्रश्न गर्ने भनेकै थाहा नभएको कुरा सोध्ने हो। म के भनेको छ? मल भनेको के हो भनेको छ हैन। मल भनेको चाहिँ के है? यसलाई चाहिँ यो WH question हो, प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। यो मलको ठाउँमा है, मलको ठाउँमा म पनि भन्न सक्नुहुन्छ तपाईँले है। यो चाहिँ मल मात्र होइन, म भनेको पनि के हो त? के हो है। मोअसी पनि भनिन्छ, मल हुन्छ, मोअसी हुन्छ है। यो के भने चाहिँ धेरै हुन्छ है। म भनेको के, मस भनेको के है, यस प्रश्न गर्दाखेरि आउँछ। यो सोद्धाखेरि प्रयोग गरिन्छ। छिगुम मयो अहिले के गर्छौ भन्ने सोधिरहेछ। छिगुम मयो अहिले के गर्छौ, अहिले के गर्दै हो भन्ने चाहिँ सोधिरहेछ, प्रश्न गरिरहेछ। त्यही भएर यो चाहिँ क्वेसन गरेको यहाँ। अब यहाँ छेसी दोइन फ्योन भनेको चाहिँ यो प्रस्तुत गरिएको तल दिएको भनेको यो फ्योन अभिव्यक्ति चाहिँ ह्वारेङ हाय प्रयोग गरेर थेवाए बस्यो जवाब दिई हेर्नुहोस् भन्छ। यहाँ प्रस्तुत गरेको कुरा छ, त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ के गर्नुहोस् त? जवाब दिई हेर्नुहोस् भनेर भनेको छ। खोङ्गु आधा अध्ययन गर्नु, इरादा भनेको चाहिँ काम गर्नु, एउरी आधा खाना पकाउनु, सुविधा भनेको चाहिँ आराम गर्नु। अब यो कुरालाई चाहिँ हामीले प्रयोग गर्ने। युजिन सिनुन मयो भनेर चाहिँ सोधिरहेछ। युजिनसीले के गर्नुहुन्छ अथवा युजिनसीले के गर्दै हो भन्दा यहाँ युजिनसी भन्ने व्यक्तिले खोङ्गुयो अध्ययन गर्छ, या त अध्ययन गर्दैछ भन्न सकियो है। माथु सिनुन मयो, माथुसीले के गर्छ भन्दा माथु सिनुन इरेयो, माथुसीले चाहिँ के गर्छ? काम गर्छ। अब यहाँ चाहिँ माथि दुईटा सेन्टेन्स बनाउनु पर्ने थियो, एउटा चाहिँ खोङ्गु आधाबाट अध्ययन गर्नुबाट, अर्को चाहिँ इरादा काम गर्नुबाट। त्यसरी हामीले अब बनाउनु पर्यो भने यहाँ चाहिँ एउटाले एउरी आधा गर्नु पर्यो, अर्कोले सुइदा गर्नु पर्यो है। अब युजिन सिनुन मयो, युजिनसीले के गर्छ भन्दाखेरि यहाँ चाहिँ युजिन सिनुन खोङ्गु हेयोको ठाउँमा के गर्नु पर्यो? एउरी हेयो खाना पकाउँछ भन्नु पर्यो। अब माथु सिनुन मयो, माथुसीले के गर्दैछ भन्दा यहाँ माथु सिनुन इरेयो भन्नुपर्ने ठाउँमा चाहिँ सुई अयो भन्नु पर्यो है। यो आराम गर्दैछ भन्नु पर्यो, आराम गरिरहेछ भन्नु पर्यो। अब इ है, इ यहाँ चाहिँ फारुम छ, फारुम उच्चारण। यसको फारुम चाहिँ भनेको छ। यो फारुम चाहिँ आफै सुन्नु होला कस्तो सुनिन्छ यो। मैले चाहिँ लिसनिङ कसरी डाउनलोड गर्ने भनेर पनि सिकाएको छु, त्यो भिडियो हेर्नु होला। यदि छ भने चाहिँ यो तपाईँले 44 मा चाहिँ कसरी चाहिँ यो भन्छ त्यसरी तपाईँले चाहिँ उच्चारण गर्नु होला। म भन्छु यहाँ सुन्नु होला। उइ, यसको उच्चारण चाहिँ उइ होइन उइ हो, किन भन्दा यो चाहिँ आदि उच्चारण हो है। आदि उच्चारण भएको कारणले गर्दा यसको उच्चारण चाहिँ आदि उ भएको कारणले गर्दा उइ नभएर उइ हुन्छ, उइ हुन्छ। अनि यो उइ उच्चारणको विविध धेरै विभिन्न प्रकारहरू छ। यहाँ चाहिँ अहिले चाहिँ केही पनि के मात्रै भनेको छ भने यो शब्दको सुरुमा आउँदा मात्रै यसको उच्चारण गर्न सिकाएको छ है। यस्तो अवस्थामा चाहिँ यसको उच्चारण उइ गरिन्छ। यदि चाहिँ यो शब्दको अन्तिममा आयो भने यो फेरि इ हुन्छ उच्चारण। जस्तै यहाँ फ्यानुई, फ्यानी भन्छ, फ्यानी, फ्यानिजम छ नि, फ्यानिजमलाई चाहिँ के बनाउँछ? फ्यानी बनाउँछ। ए फ्यानिजम भन्ने जुन पढिरहेछौँ, फ्यानुइजम भन्दैन, फ्यानिजम भन्छ है। यो शब्दको अन्तिममा आउँदा चाहिँ के हुन्छ? यो इ प्रोनाउन्सिएसन गरिन्छ भने शब्दको सुरुमा आउँदा यसलाई चाहिँ इ नै भनिन्छ, तर उइ नभएर ए गर्नुपर्ने हुन्छ। यहाँ इजा, इजा, उइजा होइन, इजा, उइमी, इजी, त्यसपछि उइमाङ, उइमाङ, वेन्सेक, तुयसुगी, तुयसुगी, तुयसुगी। फारम चाहिँ आफै सुन्नु होला एकपटक। अब यहाँ चाहिँ के भनेको छ भने यहाँ अर्को औ शब्दभन्दा दुईमा चाहिँ इल्साङ ख्वाल्लेन मेङसा छ जो इल्साङ भनेको यो दैनिक जीवनसँग ख्वाल्यान सम्बन्धी मेङ्सा नाम भनेको छ। अघिको दैनिक जीवनसँग सम्बन्धित चाहिँ भव थियो है, क्रियाहरू थियो भने अब यो चाहिँ दैनिक जीवनसँग सम्बन्धित चाहिँ केही नामहरू राखेका छ। भन्न खोजेको केही चिजवस्तुहरू छ, दैनिक जीवनमा आवश्यक पर्ने केही चिजवस्तुहरू राखेका छ। यो नामहरू चाहिँ यो बेसिक कुरा हो। सुरुमा के भनेको छ भने तपाईहरू यदि चाहिँ पुरानो विद्यार्थी हुनुहुन्छ भने, पहिला चाहिँ तपाईँले इपिएस पढिसक्नु भएको छ भने त्यस्तो विद्यार्थीहरूले चाहिँ मुनाहरू मात्रै हेर्नु होला है त। यो बुकको चाहिँ नयाँ चेन्ज भएको चाहिँ यो पछाडिको लेसनमा चाहिँ ठिकै हुन्छ होला। यो अगाडिको चाहिँ लगभग चाहिँ यो तपाईँको 20 लेसनसम्म चाहिँ 25 त्योभन्दा चाहिँ खासै केही छैन। तपाईँले मुना मात्रै पढ्नु भए पनि पुग्छ। त्यस्तो चाहिँ गाह्रो कुरा केही पनि राखेको चाहिँ छैन, सबै पहिलाकै कुरा छ यहाँ। इल्साङ ख्वाल्यान अउई भनेको चाहिँ यो दैनिक जीवनसँग सम्बन्धित चाहिँ मेङ्सा छ है। यहाँ मेङ्सा भनेको चाहिँ नामहरू, चिजवस्तुहरू भनेको छ यहाँ। मेङ्सा भनेको नाम, नाम भनेको व्यक्ति, वस्तु, ठाउँ जनाउने शब्दलाई के भनिन्छ? नाम भनिन्छ। हो भनेको यहाँ यो चाहिँ मेङ्सामा चाहिँ नामहरू हुन्छ, नाममा चाहिँ चिजवस्तुहरू आउँछ है। अब यहाँ चाहिँ पाङ फाप भनेको छ। फाप भनेको चाहिँ रोटी, भात है। फाप भनेको चाहिँ भात। कोरियनमा भातलाई चाहिँ के भन्दो रहेछ? फाप भन्छ है। त्यसै अर्को चाहिँ के भनेको छ? पाङ भनेको छ। पाङ भनेको चाहिँ रोटी अथवा पाउरोटी भन्छ। कोरियामा स्पेसल चाहिँ रोटी हुँदैन है, हाम्रो नेपालको जस्तो ठुलो ठुलो रोटी बनाउँदैन यहाँ। त्यसपछि मूल, मूल भनेको चाहिँ पानी। यसलाई अलिक ठुलो बनाइदिन्छु, तपाईँलाई हेर्न गाह्रो हुन्छ होला। ल, फाप भनेको चाहिँ भात, भातलाई फाप भनिन्छ। पाङ, पाङ भनेको चाहिँ ब्रेड, रोटी, पाउरोटी। सागवा, सागवा भनेको स्याउ। ख्वाजा, ख्वाजा भनेको कुकिज है। यो कुकिज आइटमहरूलाई सागवा भन्छ यहाँ। यो खाम्जा चिप भनेको चाहिँ यो खाम्जाबाट बनाएर रहेछ स्न्याक है, खाम्जा आलुबाट बनाएर रहेछ। अब यहाँ चाहिँ मक्ता भनेको खानु। यो सबै खानेकुरालाई चाहिँ के भनिन्छ? मक्ता भनिन्छ। जुन चपाएर खाइन्छ त्यस्ता कुरालाई के भनिन्छ? मक्ता। फाबुल मक्ता भात खानु, पाङुल मक्ता पाउरोटी खानु, अनि सागवारुल मक्ता स्याउ खानु हुन्छ, ख्वाजरुल मक्ता भनेर चाहिँ कुकिज खानुहुन्छ, बिस्कुट खानु, यो सबै मक्ता हुन्छ। त्यसरी यहाँ चाहिँ मासिदा पिउनु है। तर चाहिँ यहाँ कोरियन व्याकरणमा चाहिँ के भनेको छ भने तपाईँको यो चाहिँ यस्तो यो पिउने कुराहरू चाहिँ ड्रिङ्कहरूलाई चाहिँ के भनिन्छ? मासिदा भनिन्छ भने, तर यिनीहरूले चाहिँ यो यहीँ भएको आधारमा चाहिँ प्रयोग गर्दैन है। मूल मासेयो भन्दैन, मूल मगयो नै भन्छ। प्रायः चाहिँ डेली लाइफमा युज हुने मगयो भन्न पाइन्छ, तर ग्रामेटिकल रूपमा चाहिँ व्याकरणको हिसाबले भन्दाखेरि चाहिँ यो के हुन्छ? यो पिउने कुराहरूलाई चाहिँ मासिदा भन्नुपर्ने हुन्छ, खानेकुरालाई मक्ता भन्नुपर्ने हुन्छ भन्ने मात्रै हो। अब मूल भनेको पानी, अनि चाहिँ छुसु भनेको चाहिँ जुस, उयु भनेको चाहिँ दुध, कफी भनेको कफी। यी सबै कुराहरू चाहिँ यसलाई चाहिँ मासिदा भन्नुपर्ने हुन्छ। तर चाहिँ मासिदा नै यहाँ कोरिया आएर बोल्दाखेरि चाहिँ तपाईँले मासिदा नै भन्नुपर्ने हुँदैन। मगयो भन्दाखेरि पनि उनीहरूले बुझ्छ, उनीहरूले पनि अब चाहिँ मूल मगयो भन्छ, मूल मासेयो प्रायः भन्दैन। नेपालीमा पनि पानी पिउँछौँ भन्नुपर्ने हो, सबैले पानी पिउँछौँ नभनेर पानी खान्छु पनि भनिन्छ। त्यस्तै हो यहाँ पनि है त। खास यो चाहिँ यो पिउने कुराहरूलाई चाहिँ सबैले चाहिँ मासिदा नै हुनुपर्ने हो। यो मूल मासेयो, छुसु मासेयो है, उयु मासेयो, त्यसपछि अर्को के रहेछ? खपी मासेयो। यो सबै मासेयो हुनुपर्नेमा तर यिनीहरूलाई मगयो पनि भन्न पाइन्छ है। मगयो भने चाहिँ खास चाहिँ चपाएर खाने हो है। मगयो भने के रहेछ? चपाएर खाने हो। अब त्यसै गरी मगयो भनेको चाहिँ चबाएर खाने हो, मासेयो भनेको चाहिँ पिउने हो। पिउने कुरालाई चाहिँ मासेयो भनेर मासेयो भनिन्छ। ल, अब यहाँ चाहिँ के भन्यो भने मूल पानी भइहाल्यो है, कफी, उयु दुध र छुसु भनेको जुस, यी सबै कुराहरू खान्छु भन्दाखेरि मासेयो भन्न पनि पाइन्छ। व्याकरणको हिसाबले चाहिँ सबैलाई मासेयो पनि भन्न पाइयो, पिउँछु भन्न पाइयो, तर चाहिँ बोल्दाखेरि तपाईँले मगयो भन्न पनि पाउनुहुन्छ। अर्को यहाँ टेलिभिजन भन्छ। टेलिभिजन भनेको टिभी, योङा, योङा भनेको चाहिँ फिल्म। यो सबै चाहिँ के गरिन्छ? यस्ता कुराहरू फोदा हेर्नु, टेलिभिजन फोदा टिभी हेर्नु, योङारुल फोदा फिल्म हेर्नु, छेक भनेको किताब, सिन्मुन भनेको चाहिँ पत्रिका, अनि इक्ता भनेको चाहिँ के रहेछ? पढ्नु। अब यो चाहिँ मक्ता खानु, मासिदा पिउनु, फोदा हेर्नु, यो चाहिँ भब भयो।
इक्ता पढ्नु, यो चाहिँ भब भयो भने अनि यो चाहिँ तलका सबै के भयो त? नाउनहरू भयो, चिज वस्तु भयो। टेलिभिजन फोदा टिभी हेर्नु, अनि योङ्गा फोदा फिल्म हेर्नु, त्यसै छेक फोदा छेगुल इक्ता किताब पढ्नु र सिनमुन इक्ता भने चाहिँ पत्रिका पढ्नु है। अब यहाँ चाहिँ सिनमुन फायो पनि भन्न पाइन्छ है, पत्रिका हेर्छु पनि भन्न पाइन्छ, सिनमुन फायो पनि भन्न पाइन्छ है। पत्रिका पढ्दाखेरि हेरे जस्तै देखिन्छ नि, त्यही भएर यिनलाई फायो पनि भन्न पाइन्छ। त्यसरी चाहिँ इक्ता नै भन्नुपर्ने चाहिँ हुँदैन। खास इक्ताको अर्थ चाहिँ छोटो समयको लागि पढ्नु भन्ने अर्थ लाग्छ, केही समयको लागि। खोङ्गो आधा भने त्यसलाई चाहिँ कम्प्लिट हुने गरी, कोर्स कम्प्लिट हुने गरी पढ्नु भन्ने अर्थ लाग्छ। थोक सादा भने चाहिँ रुचि व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। अर्को यहाँ छ छिगुम भनेको अहिले, अहिले भन्नुपर्नु पर्यो भन्दाखेरि चाहिँ छिगुम भनिन्छ। त्यसरी ओनुल भनेको के रहेछ? आज हो। छिगुम अहिले, ओनुल आज। यहाँ के भनेको छ? फिन्खाने थुरगाल माल्लु आल्मानुन खसुल खुरी सिप्स्यो भनेर भनेको छ। यहाँ खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा के गर्नुहोस् त? छान्नुहोस् है। खाली ठाउँमा कुरासँग, खाली ठाउँमा चाहिँ प्रवेश गर्ने विषयसँग सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। यहाँ चाहिँ तपाईँले चाहिँ यो बनाउने अभ्यास गर्नु होला। यहाँ छेक किताब चाहिँ के हुन्छ? इलगयो हुन्छ है। छेगुल इलगयो भन्ने किताब पढ्छु। फाबुल के हुन्छ? मगयो भात खान्छु। खफिरुल मासेयो कफी के गर्छु? पिउँछु। यङरुल फायो फिल्म हेर्छु। यसरी तपाईँले चाहिँ बनाउने है। यहाँ चाहिँ कुन ठाउँमा चाहिँ के जोड्ने हो भने है, यहाँ चाहिँ अभ्यास गर्नु पर्यो। यहाँ अब यहाँ चाहिँ कसरी के जोड्ने भनेको छ है। यहाँ आयो कस्तो अवस्थामा जोड्ने, अयो कस्तो अवस्थामा जोड्ने, आधालाई के बनाउने, अघि हामीले पढेकै विषय छ यहाँ। यहाँ चाहिँ छादाको छा प्लस आयो के हुँदो रहेछ? छायो हुन्छ। मासिदाको मासी प्लस अयो, मासिदालाई के बनाइन्छ? मासेयो बनाइन्छ। अब यसको बारेमा चाहिँ मैले सुरुमा भनिसकेँ तपाईँहरूलाई। यहाँ चाहिँ अर्को चाहिँ कुरा छ यहाँ रुल उलको बारेमा है। रुल उल हामीले सुरुमै पढ्नु पर्थ्यो, यो नुन र उन सके लगत्तै यो पढ्नुपर्ने हो। रुल उलको बारेमा राम्रोसँग सुन्नुहोला। रुल उलको नेपाली अर्थ चाहिँ लाई हुन्छ है। रुल उलको नेपाली अर्थ के हुन्छ? लाई हुन्छ। यो चाहिँ है, यो रुल उलको नेपाली अर्थ लाई हुन्छ। र यो यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, यो रुलुलको नेपाली अर्थ चाहिँ लाई हुन्छ है। यो कुनै पनि चिज वस्तुलाई भन्दाखेरि प्रयोग गरिन्छ। यो अब्जेक्ट पार्टिकल हो। अब्जेक्ट पार्टिकल भनेको के हो भने अब्जेक्टमा जोडिने शब्दलाई के भनिन्छ? अब्जेक्ट पार्टिकल भनिन्छ है। अब्जेक्टमा जोडिने शब्दलाई अब्जेक्ट पार्टिकल भनिन्छ। अब्जेक्टमा जोडिने भनेको यो चिज वस्तुको पछाडि जोडिन्छ है। यसको नेपाली अर्थ लाई हुन्छ। यो अब्जेक्ट पार्टिकल हो। जस्तै हामीले अस्ति सब्जेक्ट पार्टिकल पढाएका थियौँ, नुन जसको अर्थ चाहिँ हुन्छ भनेका थियौँ, अथवा गा र यी पनि पढ्यो, त्यो चाहिँ सब्जेक्ट पार्टिकल हो। सब्जेक्ट पार्टिकल सब्जेक्टलाई शुद्ध बनाउनको लागि सब्जेक्ट पार्टिकल जोडिन्छ। त्यसरी अब्जेक्ट पार्टिकल चाहिँ यो अब्जेक्टलाई शुद्ध बनाउनको लागि के गरिन्छ? यो अब्जेक्ट पार्टिकल जोडिन्छ। यहाँ चाहिँ भोवेलमा फाचिम छ भने त्यस्तो अवस्थामा के जोडिन्छ? रुल जोडिन्छ। कन्सोनेन्ट छ भने, फाचिम छैन भने त्यस्तो अवस्थामा चाहिँ रुल जोडिन्छ। फाचिम छ भने चाहिँ त्यस्तो अवस्थामा के जोडिन्छ? उल जोडिन्छ भनेर भनेको छ यहाँ। कसरी फाचिम छुटाउने भन्ने बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। फाचिम कसरी छुटाउने त्यो कुरा थाहा पाउनु पर्यो है। अब यहाँ चाहिँ कुनै पनि भबहरूमा, सरी यो नाउनहरूमा, नाउन भनेको चाहिँ नामहरूमा, व्यक्ति, वस्तु, ठाउँ सबैमा लाग्छ यो अब्जेक्ट पार्टिकल है। सब्जेक्टमा चाहिँ सब्जेक्ट पार्टिकल जोड्ने, अब्जेक्टमा अब्जेक्ट पार्टिकल जोड्ने। यसको नेपाली अर्थ चाहिँ के हुन्छ? लाई हुन्छ। यो रुल जोडे पनि लाई हुन्छ, उल जोडे पनि नेपालीमा अर्थ चाहिँ लाई लाग्छ। तर सबै अवस्थामा यसको नेपाली अर्थ आउँछ नै भन्ने हुँदैन, कुनै ठाउँमा अर्थ नआउन नि सक्छ।
तर वाक्यलाई चाहिँ शुद्ध बनाउनको लागि है, कोरियन भाषामा चाहिँ यो सेन्टेन्सलाई शुद्ध बनाउनको लागि सब्जेक्टमा सब्जेक्ट पार्टिकल, अब्जेक्टमा अब्जेक्ट पार्टिकल अनिवार्य बनाउनु पर्ने हुन्छ। तर त्यसको अर्थ चाहिँ नेपालीमा यसको अर्थ सबैमा लाई हुन्छ भन्ने हुँदैन, कुनै ठाउँमा यसको अर्थ लाई नआउन नि सक्छ नि। ल, यहाँ चाहिँ के भनेको छ भने रुल उल है, रुल उलको अर्थ लाई रहेछ यहाँ। पाप भनेको चाहिँ भात, सागवा भनेको के रहेछ स्याउ। अब यहाँ चाहिँ हामीले चाहिँ सेन्टेन्समा बनाउँदाखेरि म भातलाई खान्छु भनेर त नेपालीमा भन्दैनौँ, तर भात खान्छु भन्नुको मतलब चाहिँ भातलाई खाने हो नि। त्यसरी सागवा स्याउ खान्छु भन्नुको मतलब चाहिँ स्याउलाई नै खान्छु भनेर त नेपालीमा अर्थ लगाउँदैन, तर खान खोज्या के हो, स्याउलाई नै खाने हो नि। हो त्यस्तो अवस्थामा यसको अर्थ चाहिँ लाई हुने भए तापनि ट्याक्कै अर्थ नखुले तापनि अर्थ के हुन्छ, लाई हुन्छ। अहिले तपाईँले पढ्दाखेरि लाई भन्नुहोस्, तर नेपालीमा त्यसको अर्थ लाई भन्नै पर्छ भन्ने चाहिँ छैन है। अर्थ खोज्नु पर्दा लाई हुन्छ, तर यो सामान्यतया सेन्टेन्सलाई शुद्ध बनाउनको लागि जोड्ने मात्रै हो। यहाँ के भन्यो भने फाचिम छ भने त्यस्तो अवस्थामा के जोड्नुहोस्, रुल। फाचिम छैन भने त्यस्तो अवस्थामा उल जोड्नुहोस्। सागवा भनेको स्याउ है, सागवा भनेको स्याउ, सागवा भन्दा यहाँ चाहिँ गुवा वा आ भोवेल छ, त्यही भएर यहाँ चाहिँ रुल जोडियो। सागवा रुल भनेको चाहिँ के रहेछ, स्याउ अथवा स्याउलाई भन्न पनि सकियो। फाप भनेको के रहेछ, भात। फाप उल भनेपछि यहाँ फाप भन्दा तल ब छ, त्यही भएर के जोडिन्छ, उल जोडिन्छ। फाप भन्दा तल ब झुन्डिरहेको छ, त्यही भएर के जोडिन्छ, उल जोडिन्छ। फाब उल भनेको भातलाई भनेको अथवा भात मात्रै बुझ्न सकियो है। फाबुल मगयो भने चाहिँ भात खान्छु पनि भन्न सकियो, भातलाई खान्छु भन्न नि सकियो है। अब यहाँ चाहिँ के भनेको छ भने यो रुल र उल दुइटैको अर्थ लाई हुन्छ। भोवेल छ भने त्यस्तो अवस्थामा रुल जोड्नुहोस्, कन्सोनेन्ट छ भने उल जोड्नुहोस्। यो भनेको शब्दलाई शुद्ध बनाउनको लागि, अब्जेक्टलाई शुद्ध बनाउनको लागि त्यसको पछाडि जोड्ने मात्रै हो है। यहाँ के भनेको छ हेर्नुहोस् त, वाङमिन सिन, वाङमिनसी भन्ने व्यक्ति, अब नुन के हो, यो सब्जेक्ट पार्टिकल हो नि। कोरियन भाषामा चाहिँ सब्जेक्टलाई शुद्ध बनाउन सब्जेक्ट पार्टिकल जोडिन्छ, अब्जेक्टलाई शुद्ध बनाउन अब्जेक्ट पार्टिकल जोडिन्छ। नुन आयो भने चाहिँ चाहिँ अर्थ लाग्छ, भोवेलमा नुन जोड्ने, कन्सोनेन्टमा उन जोड्ने। रुल उल आयो भने नेपालीमा अर्थ लाई लाग्छ, भोवेलमा रुल जोड्ने, कन्सोनेन्टमा उल जोड्ने है। यहाँ चाहिँ वाङमिन भन्ने व्यक्ति, वाङमिन सी, वाङमिन सी नुन फाबुल मगयो भात खान्छ। अथवा यहाँ चाहिँ तपाईँले वाङमिन सिनुन फाबुल मगयो भनेको वाङमिन सीले भातलाई खान्छ भनिरहनु पर्दैन, भन्न खोजे त त्यही हो, भातलाई खान्छ नै भन्न खोजेको हो। तर हामी चाहिँ भाषा बोल्दाखेरि भातलाई खान्छ भनेर चाहिँ भन्दैनौँ नि होइन, के भन्छौँ त, भात खान्छ मात्रै भन्छौँ है। भातलाई खान्छ भन्न पाइएन, भात खान्छ मात्रै भन्ने है। त्यही भएर यहाँ चाहिँ के भन्नु पर्यो, वाङमिन सी, वाङमिन सी भन्ने व्यक्तिले के गर्छ, वाङमिन सिनुन फाबुल मगयो, वाङमिन सीले चाहिँ भात खान्छ। छाया सिनुन, छायाछी भन्ने व्यक्ति छिगुन अहिले चाहिँ छेगुल गयो भनेको चाहिँ किताब पढ्छ है। छायासी भन्ने व्यक्तिले के गर्छ अहिले, किताब पढ्छ। अर्को मिमिन वाङसी है, मिमिन आउङसी, मिमिन आउङसी भन्ने व्यक्ति चाहिँ ओनुल आज यङ्वारुल फयो भनेको फिल्म हेर्छ, यङ्वारुल फयो भनेको फिल्म हेर्छ, फिल्मलाई हेर्छ भनिरहनु परेन, मात्र के गर्छ, फिल्म हेर्छ भनेर चाहिँ बुझ्यो हुन्छ। अब यहाँ चाहिँ भन्न खोजेको चाहिँ फिल्मलाई हेर्छ भन्न खोजेको हो, तर चाहिँ हामी बुझ्दाखेरि फिल्मलाई हेर्छ भन्दैनौँ, मात्र के भन्छौँ त, फिल्म हेर्छ मात्रै भनेर बुझ्छौँ है त। त्यसै गरी खान्छ है, वाङमिन्सीले के गर्छ, भात खान्छ। वाङमिन्सीले भातलाई खान्छ नभनेर वाङमिन्सीले भात खान्छ मात्रै बुझे हुन्छ। यो छाया सिनुन छिगुम छेगुल गयो, छायाजीले अहिले के गर्छ, किताब पढ्छ। छाया सिनुन छिगुम छेगुल गयो भनेको छायाजीले अहिले किताब पढ्छ अथवा किताबलाई पढ्छ भनिरहनु परेन। अर्को चाहिँ मिमिन आङुङ सिनुन ओनुल यङा फायो, मिमिङ अन भन्ने व्यक्तिले आज के गर्छ त, फिल्म हेर्छ भनेको छ यहाँ। ल, अब यहाँ चाहिँ बुझ्नुभयो कि भएन? रुल उलको अर्थ लाई हुन्छ, भोवेलमा रुल जोडिन्छ, कन्सोनेन्टमा उल जोडिन्छ। यो भनेको अब्जेक्ट पार्टिकललाई शुद्ध बनाउनको लागि जोड्ने हो है। सबैमा नेपालीमा लाई अर्थ लगाउनै पर्छ भन्ने छैन। यो भनेको सिधा चाहिँ नाउनको पछाडि आउँदा, अब यो भर्बको पछाडि पनि आउँछ है। भर्बको पछाडि आउँदा चाहिँ कसरी आउँछ हेर्नुहोस् यहाँ। उन्दोङ हादालाई चाहिँ उन्दोङुल हेयो बनाइन्छ है। खास यसमा जुन जुन ठाउँमा हादा भन्ने भर्ब छ नि, इरादा, खम्बु हादा है, सान्छेक हादा, जुन जुन भर्बमा चाहिँ हादा आउँछ त्यस्तो अवस्थामा रुलुल जोड्दाखेरि जहिले पनि त्यो हादाको अगाडि जोड्ने, अगाडिको भर्बमा जोड्ने होइन। जस्तै इलमा न, इलको अगाडि जोड्ने होइन, इलको पछाडि हादाको अगाडि है। जस्तै जुन जुन ठाउँमा हादा आउँछ नि अन्तिममा मारादा, इरादा, खङ्गु हादा है, सान्छेक हादा, जुन जुन भर्बहरूमा हादा आउँछ त्यो सबै अवस्थामा चाहिँ यो रुलुल जहिले पनि के जोडिन्छ, त्यो हादाको अगाडि जोडिन्छ है। जस्तै यहाँ चाहिँ उन्दोङको अगाडि जोड्ने होइन, कहाँ जोडिन्छ, हादाको अगाडि। हादालाई यो बनाउने, उन्दोङ हादालाई के बनाइन्छ, उन्दोङुल हेयो। उन्दोङ हादा व्यायाम गर्नु, उन्दोङुल हेयो भने चाहिँ व्यायाम गर्नुको व्यायाम गर्छु। छना हादा फोन गर्नु, छना हादालाई चाहिँ छनारुल हेयो फोन गर्नुको के गर्छु त, फोन गर्छ, फोन गर्छन्, फोन गर्नुहुन्छ भन्ने अर्थ लाग्छ है। यो सबै अवस्थामा चाहिँ यो हादा भन्ने भर्बको अगाडि चाहिँ के जोडिन्छ, यो रुलुल जोडिन्छ। ल, अब यहाँ तपाईले आफै बनाउनु पर्नेछ। आल्मानुन खसुल खोल्ला, यो मिल्ने कुरा चाहिँ छानेर है, कुनमा मिल्छ, मिल्ने कुरा चाहिँ छानेर मुन्चाङुन वान्चाङ आस्यो, यो वाक्यलाई के गर्नुहोस् त, पुरा गर्नुहोस् भन्छ है। मिल्ने कुरा छान्नुहोस्, मिल्ने कुरा छानिसकेपछि वाक्यलाई के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेर भनेको छ यहाँ। ल, यहाँ के मिल्छ, यो मिल्ने कुरा छान्ने र वाक्यलाई के गर्ने त, पुरा गर्ने है त। मिल्ने कुरा छान्नुहोस् र त्यसपछि वाक्यलाई पुरा गर्नुहोस्। आल्मानुन खसुल भनेको मिल्ने कुरा, यो चाहिँ छानेर वाक्यलाई के गर्नुहोस्, पुरा गर्नुहोस् हुन्छ। सिनमुन, सिनमुन भनेको पत्रिका, अनि मूल भनेको चाहिँ पानी, मूल भनेको चाहिँ पानी, छेक भनेको किताब, फाप भनेको भात, छुसु भनेको जुस, टेलिभिजन भनेको के रहेछ, टिभी। अब यहाँ चाहिँ तपाईँले चाहिँ बनाउनु पर्नेछ। खुवायो, खुवायो भनेको हेर्छु, हेर्न मिल्ने के हो, टेलिभिजन होइन। यहाँ रुल जोडिन्छ कि उल जोडिन्छ, जोड्नु होला है। यहाँ टेलिभिजन, टेलिभिजन आइसकेपछि यहाँ के जोडिन्छ, तल न छ भने त्यस्तो अवस्थामा के जोड्ने, रुल उल जोड्ने। टेलिभिजन उल खुवायो हुन्छ है। यो टेलिभिजन उल खुवायो भने के गर्छु त, टिभी हेर्छु। टेलिभिजन टिभी, टेलिभिजन उल खुवायो भनेको चाहिँ टेलिभिजन हेर्छु, टिभी हेर्छु भनेको यहाँ। टेलिभिजन खुवायो, टिभी हेर्छु। त्यसै गरी है टेलिभिजन खुवायो भनेको के रहेछ, टिभी हेर्छु। अनि इल गयो पढ्छु भन्छ, के पढ्छु, के पढ्छ, पढ्न मिल्ने के हो, किताब। छेक आइसकेपछि रुल आउँछ कि उल आउँछ, छेक तल ग छ, त्यही भएर के जोडिन्छ, उल जोडिन्छ। छेगुल इल गयो किताब के गर्छु, पढ्छु भन्नु पर्यो यहाँ है। त्यसै गरी यहाँ चाहिँ इल गयो पढ्छु। अर्को पढ्न मिल्ने के हो, सिनमुन है। सिनमुन भन्दा तल, सिनमुनको तल चाहिँ के छ, सिनमुन भन्दा तल चाहिँ के आउँछ हेर्नुहोस् त, न आउँछ होइन। सिनमुन भन्दा तल के आउँछ, न आउँछ। नआयो भने हामी चाहिँ के जोड्छौँ, उल जोड्छौँ। सिनमुनुल पत्रिका चाहिँ इल गयो पढ्छु। मासे हो पिउँछु, के पिउन मिल्छ त यहाँ, जुसु है। छुसु आइसकेपछि तल चाहिँ के जोडिन्छ, उ भोवेल छ भने रुल जोड्ने। छुसुरुल मासे हो जुसु चाहिँ के गर्छु, पिउँछु, पिउँछ है। अर्को म गयो खान्छु, के खान मिल्छ यहाँ, खान मिल्ने के छ, फाप भात छ होइन। भात खानुलाई फाबुल के बनाइन्छ, म गयो। फाब आइसकेपछि तल के छ त, ब छ। ब भइसकेपछि हामी के जोड्छौँ त, उल जोड्छौँ। फाबुल म गयो भात खान्छौँ। अब यहाँ चाहिँ तपाईँले यो लेख्ने, कुन ठाउँमा रुल जोड्ने कुन ठाउँमा चाहिँ उल जोड्ने आफै चाहिँ के गर्ने, छान्ने। भोवेल आउँदा रुल जोड्नुहोस्, कन्सोनेन्ट आउँदा चाहिँ के जोड्नुहोस् त, उल जोड्नुहोस्। अरू गर्नुपर्ने केही पनि छैन। भोवेलमा रुल जोड्ने, कन्सोनेन्टमा के जोड्ने त, उल जोड्ने है। भोवेल्समा चाहिँ रुल, कन्सोनेन्टमा चाहिँ उल जोड्ने सकिन्छ है। जसको नेपाली अर्थ लाई लाग्ने भए तापनि यो नेपाली अर्थ लाई लगाइरहनु पर्दैन, यो सेन्टेन्सलाई शुद्ध बनाउनको लागि मात्रै जोड्ने हो यहाँ। ल, त्यसरी यहाँ चाहिँ फोगेवा खाची उदाहरण जस्तै यो थेवा यो बस्यो वार्तालाप गरेर हेर्नुहोस् हुन्छ। उदाहरण जस्तै वार्तालाप गरेर हेर्नुहोस् भनेको छ यहाँ।
वाङमिन्सी भन्ने व्यक्ति छिगुम मोयो अहिले के गर्छ अरे है। वाङमिन्सी भन्ने व्यक्ति चाहिँ छिगुम मोयो अहिले के गर्दैछ? वाङमिन्सीले अहिले के गर्दैछ भन्दा यहाँ फाबुल मगयो भात खाँदैछ है। के गरिरहेको रहेछ यसले चाहिँ फाबुल मगयो भात खाँदैछ, भात खाइरहेछ भनेर भनेको छ यहाँ। वाङमिन्सीले चाहिँ के गर्दैछ? भात खाइरहेछ, फाबुल मगयो भात खान्छ। ल अब त्यसै गरी यहाँ के भन्छ यहाँ मूल भनेको पानी, छेक भनेको किताब, ख्वाजा भनेको कुकिज, योङ्गा भनेको फिल्म, अनि कफी भनेको कफी, सागा भनेको स्याउ, सिनमुन पत्रिका, उयु भनेको चाहिँ दुध। अब यहाँ चाहिँ कुन ठाउँमा चाहिँ के बनाइन्छ हेर्नुहोस् त। वाङमिन्सीनुन छिगुम मोयो, वाङमिन्सीले चाहिँ अहिले के गर्छ भन्दा फाबुल मगयो भात खान्छ। मुरुल के हुन्छ? मासेयो। छेगुल इल्गयो है। यहाँ चाहिँ कुन ठाउँमा के हुन्छ हेर्नुहोस् त। मूललाई पानीलाई के बनाउने भनेको थियो? मासेयो। मुरुल मासेयो बनाउने, छेगुल इल्गयो बनाउने, ख्वाजारुल मगयो बनाउने, एवारुल फयो बनाउने है त। खपिरुल मासेयो, सागरुल मगयो, सिनमुरुल इल्गयो, उयो के हुन्छ त? मासेयो। यसरी चाहिँ बनाउने। अब यहाँ थेवाई वार्तालाप दुईमा चाहिँ थेवाई वार्तालाप दुई चाहिँ वार्तालाप दुईमा के भनेको छ भने वाङमिन्सी छिगु मयो भनेर चाहिँ सोधिरहेछ है। वाङमिन्सी भन्ने व्यक्ति छ, यसले चाहिँ अहिले के गर्दैछ? वाङमिन्सी भन्ने व्यक्ति छिगु मयो अहिले के गर्दैछ भनेर चाहिँ सोधिरहेछ। के गर्दैछ यसले चाहिँ सोधिरहेछ होइन। वाङमिन्सीनुन छिगुम मयो, वाङमिन्सी अहिले के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि के भन्छ? छनुन म चाहिँ टेलिभिजनुल फयो, म चाहिँ के गर्छु? टिभी हेर्छु रे। अर्को फुयङसिदो छिगुम टेलिभिजनुल फयो, के फुयङजी पनि टिभी हेर्दै हुनुहुन्छ अहिले भन्दा उसले के भन्छ? आनियो अह छनुन म चाहिँ फाबुल मगयो, म चाहिँ के गर्छु त? भात खान्छु है। यसले चाहिँ खाना खाइरहेछ है। अब कोरियन खानामा भात थोरै हुन्छ, सानो कचौरामा जति खान मन लाग्यो चाहिँ सानो चाहिँ यो खोङ्गी सानो जति खोङ्गी खान मिल्छ सादा भात मगाउन सकिन्छ, यत्रो सानो कचौरामा हालेर दिन्छ यहाँ। अरू भनेको के भन्छ यो फान्छान परिकारहरू खाने हो। फुयङले के भन्छ? वाङमिन्सी छिगुम मयो, वाङमिन्सीले अहिले के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि उसले के भन्छ? छनुन टेलिभिजनुल फायो, म चाहिँ टिभी हेर्दैछु अथवा टिभी हेर्छु। सोध्छ। फुयङसिदो छिगुम चाहिँ फुयङसिदो छिगुम टेलिभिजन फायो भनेर चाहिँ सोधिरहेछ। फुयङजीले पनि अहिले के गर्दै हुनुहुन्छ? टिभी हेर्दै हुनुहुन्छ भन्दा उसले के भन्छ? आनियो हेरे होइन है, अथवा होइन छनुन म चाहिँ के गर्छु त? फाबुल मगयो भात खान्छु भनेर भन्छ अथवा भात खाँदैछु भन्न सकियो। अब यहाँ चाहिँ एन्सर थेदाबे बस्यो भनेको छ, थेदाबे फायो जवाब दिई हेर्नुहोस् हुन्छ। वाङमिन्सी भन्ने व्यक्ति छ, त्यसले चाहिँ के गर्छ भनेको छ? वाङमिन्सीनुन छिगुम मयो, वाङमिन्सीले अहिले के गर्दैछ भन्दा वाङमिन्सीले के गर्दैछ यहाँ? टेलिभिजन फयो है, टिभी हेर्दैछ। फुयङसिनुन छिगुम टेलिभिजनुन फयो, फुयङसीले अहिले चाहिँ के गर्दैछ? टिभी हेर्दैछ भन्दाखेरि उसले चाहिँ अहिले के गर्दैछ? आनियो टेलिभिजन अन फयो, यसले चाहिँ के गर्छ? फाबुल मगयो भात खाइरहेछ भन्नु पर्यो। यहाँ के भन्यो? छिसेदोइन फेउन भनेको यो निर्देशन गरिएको अभिव्यक्ति वारेङ हाय प्रयोग गरेर थेवाए बस्यो जवाब दिई हेर्नुहोस्। यहाँ चाहिँ तल निर्देशन गरिएको अथवा प्रस्तुत गरेको भन्छ होइन, यहाँ प्रस्तुत गरेको भनेको तल राखिएको विषयलाई चाहिँ यो प्रयोग गरेर यो के गर्नुहोस् त? थेवाए बस्यो वार्तालाप गरेर हेर्नुहोस् भन्छ यहाँ। यो त सजिलो हुन्छ, अगाडिको जस्तो छ त्यस्तै बनाउने मात्रै हो, केही गर्नु पर्दैन। छेगु लेख्दा किताब पढ्नु, खफिरुल मासिँदा कफी पिउनु है। यो चाहिँ छारासिनुन छिगु मयो भन्ने चाहिँ सोधिरहेछ। छारासीले चाहिँ अहिले के गर्दै हुनुहुन्छ भनेको छ होइन। छारासिनुन छिगु मयो, छाराजीले अहिले के गर्दै हुनुहुन्छ भन्दा उसले चाहिँ के भन्छ? छनुन छेगुलिल गयो, म चाहिँ अहिले के गर्छु त? किताब पढ्दैछु है। फेरि भन्छ छिन्सु सिनुन मयो, छिन्सुजीले के गर्दै हुनुहुन्छ भन्दा छनुन छिगुङ खफिरुल मास्यो, म चाहिँ अहिले के गर्छु त? कफी पिउँछु भनेको छ। अब हामीले यहाँ नाम मात्रै चेन्ज गर्ने हो। यहाँ छारासिनुन छिगुम मयो, छाराजीले अहिले के गर्नुहुन्छ भन्दा यहाँ चाहिँ किताब पढ्छु भन्नको ठाउँमा चाहिँ के गर्छु त? छनुन सागवारुल मगयो भन्नु पर्यो। यहाँ चाहिँ के गर्नु पर्यो? छनुन छेगुलिल गएको ठाउँमा छनुन सागवारुल मगयो, म चाहिँ के गर्दैछु? स्याउ खान्छु भन्नु पर्यो। यहाँ छिन्सु सिनुन मयो, छिन्सुजीले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ के भन्नु पर्यो?
छनुन छिगुम यहाँ खपिरुल मासेको ठाउँमा यङ्वारुल फायो फिल्म हेर्छु भनेर चाहिँ भन्नु पर्यो है। यो चाहिँ त्यसको सट्टामा अर्को जोड्ने मात्रै हो, जस्ताको तस्तै। अब युयङान फ्योन महत्त्वपूर्ण अभिव्यक्ति है। युयङान फ्योन महत्त्वपूर्ण अभिव्यक्तिमा के छ यहाँ? असओसेयो भन्छ। असओसेयो भनेको चाहिँ welcome भनेको स्वागत छ भन्ने अर्थ लाग्छ है। यो चाहिँ यो विशेष गरी तपाईँ पसलहरूमा जानुभयो भने त्यस्तो अवस्थामा के गरिन्छ, यो असओसेयोको प्रयोग गरिन्छ। नेपालीमा यसको अर्थ हुन्छ स्वागत छ, welcome भन्ने अर्थ लाग्छ है। यहाँ चाहिँ असओसेयो कृपया आउनुहोस्, मोल छाजुसेयो के खोज्नुभयो अथवा के खोजिरहनु भएको छ भनेको यहाँ है। विशेष गरी यो चाहिँ कस्टमरहरूलाई बोलाउँदाखेरि प्रयोग गरिन्छ। छुसु हानफ्याङ छुसेयो भन्छ। छुसु भनेको जुस, हानफ्याङ भनेको एक बोतल, छुसेयो भनेको चाहिँ दिनुहोस् है। असओसेयो कृपया आउनुहोस्, मोल छाजुसेयो के खोज्दै हुनुहुन्छ, के खोज्नु भएको छ भन्दा छुसु हानफ्याङ जुसेयो जुस एक बोतल दिनुहोस् भनेर भनेको छ। ल आजलाई यति नै। भोलिको भिडियोमा हामी चाहिँ यो मुनावा छङ्गो हाङ्गुगुई छ्वासङ मुना भन्ने छ, कोरियाको भुइँमा बस्ने कल्चर, यसको बारेमा हामी भोलि पढ्नेछौँ। ल अहिले मैले चाहिँ यो बेसिक कुरा भएकोले गर्दा चाहिँ खासै त्यति चाहिँ टाइम दिइनँ। तपाईँहरू चाहिँ पुरानो विद्यार्थी हुनुहुन्छ भने मैले भनिहालेँ, यो चेन्ज भएको बुकको चाहिँ आफूलाई नजानेको कुराहरू मात्रै हेर्ने है, त्योभन्दा पछाडिको कुराहरूलाई चाहिँ फोकस गर्नुहोस्। अब नयाँ विद्यार्थी हुनुहुन्छ भने तपाईँ यदि नयाँ हो, पहिलोपटक यो किताब हेर्दै हुनुहुन्छ, पुरानो बुक पढ्नु भएको छैन भने तपाईँलाई चाहिँ यो च्याप्टर 1 देखि अथवा च्याप्टर 1 देखि 0 लेभलदेखि यसलाई राम्रोसँग सबै मिनिङहरू कण्ठ पार्नुपर्ने हुन्छ, राम्रो तरिकाले पढ्नु पर्यो। धन्यवाद भिडियो अन्तिमसम्म हेर्नुभएकोमा।